अनि म चाहिँ नि इन्सपायर भएको चाहिँ नि मेरो बाबाबाट हो। यो बिजनेस गर्ने चाहिँ नि मेरो बाबाको नाम चाहिँ नि सन्त बहादुर गुरुङ हो, होइन। अनि उहाँ चाहिँ नि अहिले 83 इयर्स ओल्ड हुनुभयो र उहाँ चाहिँ मलाई चाहिँ उहाँले जे गरेको पनि एकदम पपुलर लागिरहेको छ कि सुन्नमा आउँदाखेरि पनि कि उहाँले म नजन्मिँदै मेरो पहिला गोर्खा होटेल भन्ने थियो। त्यो अब यहाँ कसैलाई थाहा छ या थाहा छैन नि, एकदम प्रख्यात चलेको। अहिले पनि मेरो फेस पुरानो मान्छेहरूले देख्नुभयो भने तिमी गोर्खा होटेलको छोरी हो भनेर भन्नुहुन्छ कि। त्यो सुन्दाखेरि कस्तो होला मेरो गोर्खा होटेल भन्ने, त्यो त मैले देख्न पाइनँ, होइन। म जन्मेपछि चाहिँ नि मेरो श्री शान्ता होजियारी थियो। फर्स्ट होजियारी भनेको नि मेरो बाबाको थियो, होइन। हजुर, श्री शान्ता होजारी थियो। जति पनि यहाँ चितवनमा हस्पिटल, लाइक अब होटेल, स्कुलहरूको सबै मेरो बाबाकै, मेरै घरमा बनिन्थ्यो कि। मेरो बाबा चाहिँ नि नेपालमा भन्दा बढी इन्डियामा बस्नुहुन्थ्यो, तर यहाँ चाहिँ नि धेरै धेरै इन्डियन ऊहरू राख्नुहुन्थ्यो उहाँले। उहाँको बोलीमा चाहिँ नि कस्तो थियो भने एकदम इमान्दारी, सहनशीलता, एकदम हरेस नखाने, त्यो खालको उहाँमा चाहिँ त्यो म्याच्योरिटी थियो र त्यो म्याच्योरिटी नै हामीमा पाएँ मैले, त्यो बाबामा देखेँ कि। बाबामा देख्दाखेरि, किनभने मैले पनि अब सानैबाट काम गर्दाखेरि। Thank you so much. I am very grateful to share about my business.